कस्तो मैले इन्टरभ्यू।
युवा की सोच, देश अघि बढ्छ। युवा की सोच, देश अघि बढ्छ। बालेन फर, बालेन फर, बालेन फर, बालेन फर। यो जित कसको? जनताको। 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 बालेन कसको? बालेन कसको? जनताको। बालेन कसको? जनताको।
बजाउनु बजाउनु।
यो मर्न लागेको बुढाहरूले भन्दा त गइहाल्छ नि, होइन? त्यो पिण्ड सार्ने बेला भएको बुढाहरूले भन्दा त। कति आजसम्म सक्यो हजुर हामीलाई।
अब लगभग कति होला?
त्यही हो, 400-500 बाँकी छ क्या।
पानी भीषण आउँछ।
7, 8, 9, 10।
यहाँ बालेन आउँदैछ।
7, 8, 9, 10।
यहाँ बालेन आउँदैछ।
मतदाता हो?
म मतदाता भनेर रनपा 16को मतदाता हो।
ए हजुर
अब यहाँ बस्छु, म वनस्थली बस्छु वडा 15मा।
हजुर, त्यही त, तपाईँ चाहिँ बालेनको जितमा किन खुसी हुनुहुन्छ यति धेरै?
बालेनको किनभने यो पार्टीहरूले गर्छु गर्छु भन्ने घोषणा मात्रै पत्र गर्ने, काम चाहिँ पुरा गरेर नदेखाउने र दुर्घटनाको अवस्था हुने, पार्टीभित्र पनि चलखेल हुने, राम्रो व्यक्तिलाई चाहिँ टिकटै नदिने, अनि त्यहाँबाट करोडौँ रुपियाँको चलखेल हुने, राम्रो मान्छेले टिकट नपाउने, अनि गर्छु भन्ने अपेक्षा मात्रै राख्ने, गर्न नसक्ने भएर चाहिँ अलिकता केही परिवर्तन हुन्छ कि, केही राम्रो गर्छ कि, काठमाडौँ महानगरपालिकालाई संस्कृति धर्म कर्म जोगाउँछ कि भनेर र अनि फोहोरको व्यवस्थापन गर्छ कि राम्रो गर्छ कि भनेर बालेन चाहिँ अलिक बौद्धिक मान्छे भएर, बौद्धिक शैक्षिक मान्छे भएर चाहिँ बालेनकोलाई चाहिँ गर्छ कि भनेर एकचोटि यहाँ काठमाडौँ बासिन्दाले सहयोग गर्यो नि। काठमाडौँ बासिन्दा पनि लाखौँ बालेनहरू जस्तो विज्ञ व्यक्तिहरू छ, तर चाहिँ त्यो विज्ञ व्यक्तिहरूको पनि सुझाव लिनुपर्छ जस्तो लाग्छ काठमाडौँ बासिन्दाहरूको पनि। काठमाडौँको बासिन्दाहरूको सुझाव लिएर उसले चाहिँ काठमाडौँलाई फोहोर पनि व्यवस्था गर्न सकेर यहाँहरूलाई सडकहरूलाई चाहिँ ट्राफिक जाममा चाहिँ गरिबको समस्या चाहिँ शिक्षा स्वास्थ्यमा रोजगारी दिन सक्यो भने चाहिँ यो देश बन्छ। र यो देश बनाउनको लागि चाहिँ शिक्षित भन्दा पनि अलिक ट्यालेन्ट मान्छे, अलिक गर्न सक्ने मान्छे चाहिँ हुनुपर्छ जस्तो लाग्छ। पढाइ भन्दा पनि अलिकता गर्न सक्ने क्षमता भएको मान्छे हुनुपर्छ। पढाइ मात्रै भएर हुँदैन, गर्न सक्ने ट्यालेन्ट पनि हुनुपर्छ। व्यक्तिकोमा केही व्यवस्थापन गर्न सक्ने व्यक्ति पनि हुनुपर्छ।
त्यही त, नेपालको अब शासन प्रणाली त यही हो, कर्मचारी तन्त्र यही हो होइन, सिस्टम यही भएको हिसाबले दलीय राजनीति हाबी भएको हिसाबले बालेन शाह जस्ता स्वतन्त्र उम्मेदवारहरू जसले जित्नु भएको छ, उहाँहरूलाई कतिको काम गर्न अप्ठ्यारो हुन्छ जस्तो लागेको छ तपाईँलाई?
होइन, कर्मचारी तन्त्र काम गर्न त अवश्य अड्जिलो होला, तर उसले व्यवस्थापन गर्दै लग्यो भने चाहिँ ओडाबाट पनि जित्नु पऱ्यो नि त, ओडाको मान्छेहरूले पनि काम गर्न पऱ्यो नि त, व्यवस्थापन गर्दै लाने हो।
कर्मचारी तन्त्र त्यस्तै छ त,
काम गर्न त ओडालाई पनि जित्न सजिलो छैन नि त। 5 वर्षपछि काम गरेन भने त चुनावमा जिताउँदैन नि त।
चाह्यो भने गर्न सक्छ भन्नेमा।
अहिले कस्तो भने पार्टी पार्टी भन्दा पनि पार्टी पार्टी भन्यो, पार्टी भन्यो, धर्म कर्म भन्यो, विश्वमा धर्म कर्म छ। अब इन्डियामा पनि अब क्रिस्चियन, अब अमेरिकामा पनि क्रिस्चियन धर्म छ, अब ऊ इन्डियामा पनि मुस्लिम धर्महरू छ, यहाँ पनि आफ्नो आफ्नो देशमा धर्म कर्म छ। धर्म कर्मलाई चाहिँ संरक्षण राख्नुपर्छ।
हस्, thank you ल तपाईँलाई।